नमस्ते, म दामोदर लोहनी। मेरो पर्सनल युट्युब च्यानलमा स्वागत छ। सर्वप्रथम म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भित्रैदेखि। तपाईँहरूले मलाई यति धेरै माया गरिदिनु भयो, यति धेरै मन पराइदिनु भयो। मैले पोस्ट गरेको एक घन्टामा 100 जना सब्सक्राइबर पुर्याइदिनु भयो होइन। मैले चाहिँ रातारात एउटा भिडियो बनाएर हाल्नु पर्यो। म एकदमै खुसी छु तपाईँहरूको सहयोग सपोर्ट पाएर। आशा छ यो कायम रहनेछ। अलिकति अर्को कुरा चाहिँ धेरैजनाले फ्लटर बेसिकको ट्युटोरियल भनेर रिक्वेस्ट गर्नुभएको छ होइन। मलाई चाहिँ के लाग्छ भने फ्लटर बेसिकको अलरेडी एकदमै धेरै कन्टेन्ट भइसक्यो, हामीले नै टन्नै वर्कसपहरू गराइसक्यौँ। अनि त्यो मध्ये रिसेन्टली भनेको अलि अगाडि नै हो, फर्स्टचोटिको कोभिडको सिचुएसनमा लकडाउन हुँदाको बेला हामीले चाहिँ सिएसआइटी एसोसिएसन पूर्वाञ्चलसँग कोलाबरेट गरेर फ्लटर नेपालको टिम इन्क्लुडिङ मी होइन, हामीले चाहिँ एउटा 10 डेज वर्कसप गराएको थियौँ। अनि त्यो चाहिँ उनीहरूको युट्युब च्यानलमा अभाइलेबल छ। त्यसको प्लेलिस्ट मैले फेसबुकमा पनि सेयर गराएको थिएँ, म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु होइन। फ्लटर बेसिक ट्युटोरियल चाहिँ त्यहाँबाट हेर्नुभयो भने I think most of the basic कुराहरू अन्डरस्ट्यान्ड गर्नुहुन्छ। अनि सधैँ बेसिकमा अड्केर भएन, अलिकति ट्युटोरियल पढेर बेसिक जानिसकेपछि चाहिँ तपाईँहरूले के गर्ने भने जति सक्दो प्र्याक्टिस गर्ने, जति सक्दो प्र्याक्टिस गर्ने, अरूले गरेको प्रोजेक्टहरू हेर्ने अनि जति सक्दो धेरै प्रोजेक्टहरू बिल्ड गर्ने। सिम्पल टु do एपदेखि लिएर इ कमर्स एपदेखि लिएर सबै खालको डिफ्रेन्ट खालको एपहरू चाहिँ बिल्ड गर्न ट्राई गर्ने होइन। अनि आफ्नो कोडलाई चाहिँ गिटहबमा सेयर गर्ने, फेसबुकमा सेयर गर्ने, आफूभन्दा सिनियर कोही हुनुहुन्छ भने उहाँहरूलाई रिभ्यू गर्न लगाउने होइन। यस्तो कामहरू गरेर चाहिँ तपाईँ अगाडि बढ्नुपर्छ क्या। सधैँ ट्युटोरियल मात्रै हेरेर हुँदैन, ट्युटोरियल हेरिसकेपछि त्यसलाई सकेसम्म प्र्याक्टिसमा उतार्नुपर्छ। अनि कोड गर्ने अथवा कोड सिक्ने, प्रोग्रामिङ सिक्ने राम्रो तरिका अथवा एउटै मात्र तरिका भनेकै प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस होइन, प्र्याक्टिसै गरिराख्नुपर्छ। यो त भयो जनरल कुरा। अब लागौँ आजको विषयवस्तु, यो भिडियोको विषयवस्तुतर्फ। आज चाहिँ म ओपन सोर्सको बारेमा कुरा गर्छु अनि अलिकति ओपन सोर्समा कसरी कन्ट्रिब्युट गर्ने र किन कन्ट्रिब्युट गर्ने भन्ने बारेमा पनि कुरा गर्छु होइन। अनि यसको लागि चाहिँ सर्वप्रथम जान्नुपर्ने कुरा भनेको चाहिँ गिट। गिट चलाउन चाहिँ सबैले जान्नुपर्छ। गिट भन्नुहोस्, जिट भन्नुहोस् होइन, जे भने पनि गिट चलाउन जान्नुपर्छ। अनि डेभलपर हुने हो भने गिट चाहिँ 2021मा नभई नहुने कुरा हो क्या। टु बिकम अ डेभलपर होइन, डेभलपर बन्नको लागि, प्रोग्रामर बन्नको लागि गिट चाहिँ नभई नहुने कुरा। अनि अन टप अफ that म चाहिँ के पनि सजेस्ट गर्छु भने गिट सँगसँगै लिनक्स पनि सिक्नुहोस्। लिनक्स चाहिँ पर्सनल्ली म आफू चाहिँ धेरै समय पहिला विन्डोजबाट लिनक्समा स्विच भएको होइन। अहिले ओपन सोर्सको कुरा गर्दा म लिनक्सको पनि कुरा गर्छु। अनि लिनक्समा स्विच भइसकेपछि चाहिँ मैले एज अ प्रोग्रामर आफूलाई चाहिँ धेरै नै एफिसियन्ट पाएको छु, धेरै इम्प्रुभ भएको छु। अनि मैले चाहिँ टन्नै ओपन सोर्स टेक्नोलोजीहरूसँग खेल्न पाएको छु कि लिनक्स सिकेको कारणले त्यो चाहिँ मलाई सजिलो भएको छ। अनि त्यो सबै कुराहरू चाहिँ म एकछिनमा बिस्तारै अरू अरू कुराहरू पनि गर्छु होइन। कन्ट्रिब्युटिङ टु ओपन सोर्स, त्योभन्दा पहिले म तपाईँहरूलाई चाहिँ मेरो प्रोफाइलको सर डेमो दिन्छु होइन। यो चाहिँ मेरो प्रोफाइल पेज, मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु। अनि यसमा चाहिँ मेरो प्रोफाइल पेजमा के छ भन्दाखेरि यो प्रोफाइलको रिडमी छ। तपाईँहरूमध्ये कसैलाई थाहा छैन भने अहिले करेन्टली म चाहिँ एपराइट आइओमा काम गरिरहेको छु होइन, एज अ सफ्टवेयर इन्जिनियर। अनि यो टेक स्ट्याक भनेको म फ्लटर, फायरबेस, एपराइट, नेस्टजेएस यो टेक्नोलोजीहरूसँग मैले कुनै बेला काम गरेको छु, अझै पनि गर्छु, कुनै टेक्नोलोजीहरू अझै युज गर्छु है। अनि मी एन्ड फ्लटर भनेको चाहिँ मेरो फ्लटर रिलेटेड डिफ्रेन्ट प्रोजेक्ट्सहरू छ यसमा चाहिँ। अनि त्यसपछि you can connect with me, मसँग मेरो वेबसाइट हेर्न सक्नुहुन्छ। म कुनै दिन मेरो वेबसाइटको पनि रिभ्यू गर्छु, मैले कसरी त्यसलाई बिल्ड गरेँ, केबाट बनाएको भनेर। अनि त्यसपछि मेरो यो पुरानो युट्युब च्यानल रियाक्ट बिट्स, अब यो नयाँ च्यानलको पनि म लिङ्क राख्छु यसमा। अनि त्यसपछि ट्विटर, लिङ्कडिन, अनि यसमा लेटेस्ट भिडियोज मेरो एक्जिस्टिङ च्यानल रियाक्ट बिट्सबाट यो लेटेस्ट भिडियोजहरू यहाँ छ। अब म मेरो लेटेस्ट भिडियोज नेपाली भिडियोज भनेर यो नयाँ च्यानलको पनि यहाँ एड गर्छु। अनि मेरो लेटेस्ट ब्लग पोस्टहरू यसमा चाहिँ dev.to र मिडियममा लेखेको आर्टिकलहरू अटोमेटिक लोड भइरहेछ। अनि यो प्रोफाइल मैले कसरी बिल्डअप गरेको छु यो पनि म यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो पनि म तपाईँहरूलाई रिभ्यू गरेर सिकाउँछु। त्यसपछि मेरो पिन रिपोजिटरीमा मेरो सबसे पपुलर Flutter UI challenge 3K stars पुगिसक्यो। दो मैले अहिले रिसेन्टली यसलाई धेरै टाइम दिन भ्याएको छैन, स्टिल फ्लटर लर्नरहरूले चाहिँ यसलाई मन पराएर यसलाई चाहिँ युज गरिदिइरहनु भएको छ। I am happy for that होइन। अनि Flutter Firebase starter project, custom clippers project है, यो धेरै यो जनरल कुराहरू छ। अनि त्यसपछि इम्पोर्टेन्ट कुरा यहाँ देख्नुहुन्छ, यो चाहिँ के हो त भन्दाखेरि गिटहब कन्ट्रिब्युसन चार्ट है। यसको चाहिँ अहिले रिसेन्टली तपाईँ चाहिँ यदि बाहिरको कुनै राम्रो कम्पनीहरूमा, राम्रो टेक कम्पनीहरूमा अप्लाई गर्न चाहनुहुन्छ, इभन अझ स्पेसल्ली ओपन सोर्स फोकस्ड कम्पनीहरूमा अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो गिटहब कन्ट्रिब्युसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन आउँछ है। यसले चाहिँ यहाँ देखाइरहेछ कि मेरो 2474 contributions in the last year। अब यो एक्ज्याक्टली कसरी क्यालकुलेट हुन्छ त्यो चाहिँ गिटहबमा पढ्नुपर्छ होइन, but you can see general contribution मैले के गरिरहेको छु। अनि मेरो रिसेन्ट एक्टिभिटी हेऱ्यो भने यहाँ चाहिँ created 190 commits in 30 repository होइन। यो मेमा चाहिँ created 26 repository, pull request in Appwrite। अब यो धेरै कुराहरू तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ रिपोजिटरी ट्याब्समा जानुभयो भने मेरो टन्नै रिपोजिटरीहरू छ, यहाँ नम्बर देख्नुहुन्छ 426वटा। अनि यो सबै चाहिँ मेरो आफ्नो आफ्नो रिपोजिटरी मात्रै छैन है। यसमा चाहिँ के छ भन्दाखेरि मैले फोर्क गरेको अरूको रिपोजिटरीहरू पनि छ, ओपन सोर्स रिपोजिटरीहरू, जुन चाहिँ मैले फोर्क गरेर त्यसमा कन्ट्रिब्युट गरिरहेको छु अथवा त्यसमा बिल्ड गरेर आफ्नै पर्सनलाइजेसनहरू गरिरहेको छु होइन। एकछिनमा म भन्छु यो फोर्क भने पनि के हो भनेर। यो भयो मेरो गिटहब प्रोफाइलको रिभ्यू। अब लागौँ ओपन सोर्सको कुरातर्फ होइन। ओपन सोर्स कन्ट्रिब्युसन किन गर्ने र कसरी गर्ने भन्ने कुरा चाहिँ आज हामी यसमा कभर गर्छौँ। सो पहिला चाहिँ किन ओपन सोर्स कन्ट्रिब्युसन गर्ने, किन जरुरी छ अथवा के फाइदा हुन्छ त्यसको कुरा गरौँ। पहिलो चाहिँ ओपन सोर्स भनेको के हो बुझ्न जरुरी छ। ओपन सोर्समा पनि अझ मेनली फोकस टुवर्ड्स होइन फ्री एन्ड ओपन सोर्स, जुन चिज चाहिँ सोर्स मात्र ओपन होइन कि फ्री पनि हो। जस्तो ओपन सोर्स भन्ने बित्तिकै के हो त भन्दाखेरि सोर्स कोड, जुन सफ्टवेयरको चाहिँ सोर्स कोड अभाइलेबल छ freely for anyone to view अनि मोडिफाई अन्डर सर्टेन गाइडलाइन्स होइन। ओपन सोर्स सफ्टवेयर भन्ने बित्तिकै त्यसको चाहिँ लाइसेन्सहरू हुन्छ, त्यहाँ टन्नै डिफ्रेन्टवटा लाइसेन्सहरू छ। एमआइटी लाइसेन्स भन्छ, बिएसडी लाइसेन्स भन्छ, अनि ग्नु लाइसेन्स भन्छ होइन। थुप्रैवटा लाइसेन्सहरू छ, त्यसको बारेमा कुनै दिन छलफल गर्नलाई यदि यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने। नभए पनि सर्टेन एउटा गाइडलाइन्स हुन्छ जसमा बसेर चाहिँ त्यो ओरिजिनल कोड जुन चाहिँ अभाइलेबल छ त्यसलाई तपाईँले मोडिफाई गरेर पर्सनलाइज गर्न पाउनुहुन्छ। इभन कुनै केसमा जस्तो एमआइटीको, अपाचीको केसमा चाहिँ तपाईँले त्यसलाई मोडिफाई गरेर कम्प्लिटली आफ्नो सर्भिस बनाएर बेच्न पनि पाउनुहुन्छ होइन। अनि त्यो त कुरा भयो एउटा ओपन सोर्स भनेको के हो। अनि ओपन सोर्सले अर्को के गरिदिएको छ भन्दाखेरि कम्प्युटिङ एज we know होइन, कम्प्युटिङ चाहिँ सबैलाई एक्सेसिबल बनाइदिएको छ। अहिलेको वर्ल्डमा यदि सबैले विन्डोज किनेर चलाउनु पर्ने भएको भए कतिजनाको लागि पोसिबिलिटी नहुन सक्थ्यो। सबैले म्याक किनेर म्याकओएस अथवा आइओएस सिस्टम चलाउनु पर्ने भएको भए कतिजनाको लागि कम्प्युटर चलाउन इम्पोसिबल हुन्थ्यो होला होइन। यो ओपन सोर्सको open standard, open hardware plus open सफ्टवेयरले गर्दाखेरि चाहिँ जस्तो माइक्रोसफ्ट अफिस तपाईँले किनेर चलाउनु पर्यो भने टन्नै पैसा पर्छ नि। तपाईँ नेपालमा बस्नु भएको छ, अहिलेसम्म धेरै सफ्टवेयर जस्तो एडोबको प्याकेजहरू अनि धेरै सफ्टवेयरहरू तपाईँले टोरेन्टबाट डाउनलोड गरेर अथवा पाइरेट गरेर चलाउनु भयो होला होइन। तर विदेशमा त्यो पोसिबल छैन। इभन नेपालमा पनि ल स्ट्रङ हुने र तपाईँ यदि राम्रोसँग सफ्टवेयरको रुलमा बाइन्डिङ भएर बस्ने हो भने त्यो चलाउन चाहिँ राम्रो होइन। अब त्यसमा आफ्नै समस्याहरू पनि छन्, जस्तो भाइरस हुनसक्छ, के हुनसक्छ होइन। त्यो भएर चाहिँ ओपन सोर्स सफ्टवेयरले चाहिँ कम्प्युटिङ पावर चाहिँ सबैलाई एक्सेसिबल बनाइदिएको छ। अनि अर्को ओपन सोर्स सफ्टवेयरको मुख्य योगदान कहाँ छ त भन्दाखेरि इन्टरनेटमा। Internet as we know it आजको 21st सेन्चुरीमा अथवा 2021मा टिल now अहिलेसम्म मिलियन्स अफ वेबसाइट्सहरू छ, मिलियन्स अफ वेब एप्सहरू छ, मिलियन्स अफ होइन वेब सर्भर्सहरू छ। तपाईँहरू आफ्नै पनि कतिजनाले वेबसाइट होस्ट गरिरहनु भयो होला, वर्डप्रेसमा वेबसाइट बनाइरहनु भयो होला, वर्डप्रेसमा वेबसाइट बनाएर बेचिरहनु भयो होला। यो के हो त? वर्डप्रेस पनि एउटा ओपन सोर्स सिएमएस हो नि त।
अनि त्यस्तै गरी यो सबै इन्टरनेटलाई पावर गर्ने चाहिँ बिहाइन्ड the scene के छ त भन्दाखेरि लिनक्स छ। अनि अघि मैले भने लिनक्स सिक्न जरुरी किन छ भन्दाखेरि लिनक्स चाहिँ वेबमा एभ्रिवेयर युज हुन्छ भनेको most of the web servers हैन तपाईले डिप्लोय गर्न खोज्नुभयो भने लिनक्स नै हुन्छ क्या। अनि यही लिनक्सले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ $5 $10 हैन 500 1000मा चाहिँ मन्थली 500 1000 तिरेर चाहिँ 20-30 GB को सर्भरहरू हैन यो चाहिँ हामीले लिजमा लिएर आफ्नो वेबसाइटहरू होस्ट गर्नेदेखि लिएर आफ्नो अनलाइन सर्भिसहरू रन गर्न सक्छौँ क्या। यो सबै केले गर्दा पोसिबल भयो त? ओपन सोर्स, अनि विशेष गरी ओपन सोर्समा पनि लिनक्स हैन। सो ओपन सोर्स चाहिँ यो हो र यसको महत्त्व यो छ हैन। सो ओपन सोर्स के हो भन्ने बुझिसकेपछि अब ओपन सोर्समा कन्ट्रिब्युट गर्दाखेरि के फाइदा हुन्छ, कसरी कन्ट्रिब्युट, किन कन्ट्रिब्युट गर्ने त हामीले ओपन सोर्समा है। फर्स्ट, ओपन सोर्स भन्ने बित्तिकै सबैको लागि ओपन छ। अनि अझ मेनली फोकस्ड मेरो चाहिँ केमा हुन्छ भन्दाखेरि फ्री एन्ड ओपन सोर्स। अनि त्यो सबैको लागि ओपन र फ्री भएको कुरा चाहिँ सबैले फ्रीमा चलाउन पाइरहेको हुन्छ। अनि तपाईँले यदि एउटा मात्र बग फिक्स गरेर त्यसलाई राम्रो बनाइदिनु भयो भने चाहिँ त्यो सबैको लागि राम्रो हुन्छ। जसले त्यसलाई चलाइरहनु भएको छ फ्रीमा, त्यो सबैले चाहिँ त्यसलाई त्यसको त्यो बगबाट छुटकारा पाउनुहुन्छ। अर्को, एज अ डेभलपर तपाईँले चाहिँ ओपन सोर्समा कन्ट्रिब्युट गर्नुभयो भने चाहिँ त्यसले तपाईँको गिटहब प्रोफाइल बिल्ड गर्छ अथवा तपाईँको प्रोग्रामिङ प्रोफाइल बिल्ड गर्छ। गिटहबलाई मात्र नभनौँ, गिटहब जस्तो अरू प्लेटफर्म छ, गिटल्याब पनि छ अनि बिटबकेटहरू पनि छ हैन। तर विशेष गरी ओपन सोर्स भन्ने बित्तिकै हामी चाहिँ गिटहबलाई धेरै सम्झिन्छौँ, किनभने मोस्टली ओपन सोर्सको कामहरू गिटहबमै हुन्छ हैन। अनि यसले चाहिँ तपाईँको प्रोफाइल बिल्डअप गर्छ। अघि मैले देखाएँ नि यो कन्ट्रिब्युसन चार्ट हैन। यो चाहिँ कतिपय अहिले रिसेन्ट टाइममा चाहिँ कतिपय कम्पनीहरूले चाहिँ हायर गर्दाखेरि अझ specially open source focus company like Appwrite, जुनमा मैले काम गरिरहेको छु हैन, अनि यस्तै सिमिलर कम्पनीजहरूले चाहिँ तपाईँको गिटहब प्रोफाइललाई एकदमै महत्त्व दिन्छ क्या। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा प्रोजेक्ट बिल्ड गरिरहेको प्रोजेक्टमा तपाईँले कन्ट्रिब्युट गर्दाखेरि चाहिँ त्यहाँको मेन्टेनर्सहरू जसले चाहिँ त्यो प्रोग्रामिङ कैयौँ वर्षदेखि गरिरहनु भयो होला अथवा भर्खरै स्टार्ट गर्नुभएको भए पनि त्यत्रो त्यो लेभलको प्रोग्रामिङ स्टार्ट गर्ने जुन उहाँहरूसँगको जुन ज्ञान छ त्यसबाट चाहिँ तपाईँले सिक्न पाउनुहुन्छ। कसरी सिक्न पाउनुहुन्छ भन्दाखेरि तपाईँले कन्ट्रिब्युट गर्ने बित्तिकै उहाँहरूले चाहिँ तपाईँको कोड रिभ्यू गर्ने, त्यसमा फिडब्याक गर्ने, त्यसमा नमिलेको कुरा सिकाइदिने हैन। अनि एक खालको कोलाबोरेटिभ प्रोग्रामिङ हुन्छ त्यहाँ चाहिँ तपाईँले उहाँहरूबाट कोडिङ स्ट्यान्डर्ड्सदेखि लिएर हैन हरेक कुरा चाहिँ सिक्न पाउनुहुन्छ। अनि कुनै पनि राम्रो ओपन सोर्स प्रोजेक्टमा कन्ट्रिब्युट गर्नुभयो भने तपाईँले चाहिँ टेस्टिङदेखि लिएर अटोमेटेड टेस्टिङको कुरादेखि लिएर हैन कोडिङ स्ट्यान्डर्ड्सको कुरादेखि लिएर यो सबै कुराहरू चाहिँ तपाईँले सिक्न पाउनुहुन्छ। त्यो भएर पनि ओपन सोर्समा अहिले डेभलपर बन्ने मान्छेले चाहिँ ओपन सोर्समा कन्ट्रिब्युट गर्न जरुरी छ है। यसले अनि ओपन सोर्समा कन्ट्रिब्युट गर्न त्यति गाह्रो पनि छैन, सजिलो छ। जस्ट के चाहिँ हुनु पर्यो भने तपाईँले सुरु सुरुमा कन्ट्रिब्युसन गर्दाखेरि चाहिँ राम्रो खालको कन्ट्रिब्युट गर्न सक्ने, सजिलो खालको हैन, कन्ट्रिब्युसन गाइडलाइन्सहरू राम्रो भएको अनि कम्युनिटी सपोर्टिभ भएको त्यस्तो खालको प्रोजेक्ट्सहरू चाहिँ भेट्नुभयो भने राम्रो हुन्छ। अनि भेट्न पनि सक्नुहुन्छ, आफैले खोजेर पनि डिसाइड गरेर त्यसको कन्ट्रिब्युसन गाइडलाइन्सदेखि लिएर त्यसको कम्युनिटीहरू हेरेर तपाईँ आफैले पनि डिसाइड गर्नुपर्ने हुन्छ कि यो यसमा कन्ट्रिब्युट गर्न सुइटेबल छ कि छैन भनेर हैन। अनि त्यसपछि कन्ट्रिब्युट गर्ने चाहिँ नन टेक्निकल वेहरू पनि छन्, जस्तो डेभलपरै भएर कोडै लेखेर कन्ट्रिब्युट गर्नुपर्छ भन्ने पनि छैन क्या। तपाईँले चाहिँ टेस्ट गरेर त्यो सफ्टवेयरलाई चलाएर बग्सहरू भेटेर त्यसलाई रिपोर्ट मात्र गरिदिनु भयो भने पनि उनीहरूको मेन्टेनर्सको टिमले त्यसलाई फिक्स गर्न पाउँछ नि त हैन। बग पत्ता लगाएर रिपोर्ट गरिदिनु पनि एउटा राम्रो कन्ट्रिब्युसन हो। अनि त्यसपछि डकुमेन्टेसनहरू छ त्यो प्रोडक्टको भने त्यसलाई इम्प्रुभ मात्र गरिदिनु, त्यसमा केही सजेसनहरू गरिदिनु अथवा एडिट गरिदिनु, त्यो पनि एउटा नन टेक्निकल वेमा त्यो ओपन सोर्स प्रोजेक्टमा कन्ट्रिब्युट गर्ने तरिका हो। अनि अर्को भनेको चाहिँ ट्युटोरियल्सहरू बनाउने है, ट्युटोरियल्सहरू बनाउने पनि राम्रो नन टेक्निकल कन्ट्रिब्युटिङ वे हो। अनि यही बिचमा जो जो यो भिडियो हेरेर यहाँसम्म आइसक्नु भएको छ उहाँहरूको लागि एउटा एक्स्ट्रा इन्फर्मेसन, जसले अगाडि नै भिडियो बन्द गर्नुभयो उहाँहरूले मिस गर्नुभयो। मैले चाहिँ अहिलेको करेन्ट जब एपराइट आइओमा जुन जब पाएको छु यो चाहिँ विशेष गरी मेरो युट्युब भिडियो र मेरो गिटहब कन्ट्रिब्युसन अथवा मेरो एपराइटमै गरेको मेरो कन्ट्रिब्युसनको कारणले मैले पाएको भनेर म डेफिनेटली भन्न सक्छु। अनि अहिले एकछिनमा म यसको पनि एक्सपिरियन्स सेयर गरौँला होइन। अनि त्यसपछि नन टेक्निकल वे त्यो भयो। अब टेक्निकल वे को लागि चाहिँ फ्यु टर्म्सहरू छ जसलाई बुझ्नुपर्ने हुन्छ। एउटा फोर्क भन्छ, अर्को पुल अथवा मर्ज रिक्वेस्ट भन्छ, अनि त्यसपछि रिभ्यू गर्ने अनि चेन्जेसहरू रिक्वेस्ट गर्ने, यो कुराहरू हुन्छ। अहिले म एकछिनमा चाहिँ फुल प्रोसेसै देखाउँछु होइन। अनि म चाहिँ आज एज अ गाइड चाहिँ एपराइटलाई लिएर, किनभने मैले एपराइट चाहिँ एकदम कन्ट्रिब्युसन फ्रेन्डली अनि त्यसपछि कन्ट्रिब्युसन गर्न सजिलो प्रोजेक्ट, जहाँ चाहिँ कम्युनिटी पनि एकदमै एक्टिभ र हेल्पफुल छ। एपराइटको डिस्कर्ड जोइन गर्नुभयो भने होइन, जोइन गरेर तपाईँले कुनै इस्यु हेरेर ल म चाहिँ यसमा कन्ट्रिब्युट गर्न चाहन्छु भनेर भन्नुभयो भने तपाईँलाई हेल्प गर्न कोर मेम्बर्सको टिमहरू अथवा सबैजना त्यहाँ एकअर्कामा एकदमै हेल्पफुल भएर तपाईँलाई चाहिँ सहयोग गर्छन् अनि कन्ट्रिब्युसन पनि सजिलो छ। त्यो भएर चाहिँ म एज अ इक्जाम्पल एपराइटलाई लिएर डेमोन्स्ट्रेट गर्छु है त। सो स्टार्ट गरौँ। पहिला त आफूलाई कन्ट्रिब्युट गर्न मन लागेको प्रोजेक्ट खोज्न जरुरी हुन्छ होइन। म चाहिँ अब यहाँ एपराइट भनेर देखाउँछु। म चाहिँ एपराइट अर्गनाइजेसनमा छु अनि यसमा पनि म चाहिँ एपराइट प्रोजेक्टमा जान्छु। फर्स्टमा त आफूलाई कन्ट्रिब्युसन गर्न मन लागेको प्रोजेक्ट। सो एपराइट चाहिँ मैले एपराइटमा जोइन हुनुभन्दा अगाडि नै म अब अलिकति एक्सपिरियन्स सेयर गर्छु मैले एपराइटमा जब कसरी पाएँ भनेर। मैले एपराइट जोइन हुनुभन्दा अगाडि फ्लटर र एपराइटको ट्युटोरियलहरू गरिरहेको थिएँ। अनि ट्युटोरियल गर्दाखेरि इस्यु आउँदाखेरि चाहिँ मैले एपराइटको डिस्कर्ड जोइन गरेर अनि एपराइटको फाउन्डर जो एल्दाद यहाँ तपाईँहरूले देखिरहनु भएको छ, उहाँसँग चाहिँ डाइरेक्टली कुरा गरेर मैले चाहिँ सोल्युसनहरू पाएँ होइन। अनि त्यही बिचमा ट्युटोरियलहरू गर्दाखेरि एपराइटको फ्लटर एसडिकेमा अलिअलि इस्युहरू भेटेँ। अनि त्यसपछि चाहिँ मैले त्यो इस्युहरू सल्भ गर्नलाई चाहिँ एपराइटको फ्लटर एसडिकेमा कन्ट्रिब्युट पनि गरेँ होइन। अनि यो सबै गरेर मैले चाहिँ कन्ट्रिब्युसन पनि गरिरहेको थिएँ अनि त्यसपछि ट्युटोरियल्सहरू पनि बनाइरहेको थिएँ। अनि फाउन्डरसँग चाहिँ डिरेक्टली डिस्कर्डमा कुरा भइरहेको थियो, कसरि कन्ट्रिब्युट गर्ने, कसरी बेटर गर्ने होइन, डिस्कसन पनि भइरहेको थियो। एपराइटमा के मिसिङ छ अथवा के पोसिबल छ, के फर्दर चेन्जेसहरू आउँदैछ, त्यो सबै कुरा भइरहेको थियो। अनि यही बिचमा चाहिँ मेरो एक्जिस्टिङ जबहरू चाहिँ मैले छोड्नुपर्ने भयो, मेरो एक्जिस्टिङ प्रोजेक्टहरू। अनि एट the same time एपराइटले पनि चाहिँ के गरेको थियो भन्दाखेरि we are hiring भनेर पोस्ट गराएको थियो। अनि इमिडिएटली मैले चाहिँ यता जब छोड्ने फिक्स भइसकेपछि चाहिँ एपराइटमा अप्लाई गरेँ होइन। अनि अप्लाई गरेको भोलिपल्टै चाहिँ मलाई एल्दादले चाहिँ म्यासेज गरेर "I saw your application, do you want to talk" भनेर हामी बिच चाहिँ कुरा भयो। अनि विदिन फ्यु आवर्स होइन, एकछिन कुरा भयो राम्रोसँग अनि what are the benefits, के के हुन्छ भन्ने सबै कुरा भइसकेपछि within few days he gave decision के केही दिनमा नै उसले डिसिजन दियो, बेस्ड अन your contribution, तिम्रो कम्युनिटी, तिमीले गरेको वर्क, त्यो सबै हेरेर चाहिँ "I want to offer you" भनेर होइन, he offered me the job के। उसले चाहिँ मेरो युट्युब भिडियोहरू हेरेको थियो, मेरो फ्लटरको कन्ट्रिब्युसन हेरेको थियो, प्लस मैले एपराइट र फ्लटरको ट्युटोरियलहरू बनाइरहेको थिएँ, उसँग रेगुलर कन्सल्ट गरिरहेको थिएँ। अनि मैले चाहिँ एपराइटमा कन्ट्रिब्युट गर्ने इच्छा गरेर कन्ट्रिब्युट पनि गरेँ। अनि मेरो अरू ओपन सोर्स कन्ट्रिब्युसन पनि उसले हेरिरहेको थियो, मैले फ्लटरमा गरेको ओपन सोर्स कन्ट्रिब्युसन होइन। यतिको भरमा चाहिँ, यो सबै हेरेको भरमा चाहिँ उसले चाहिँ मलाई जब अफर गरे क्या। This can be a reality for many of you. तपाईँहरूमध्ये अरूलाई पनि यो रियालिटी हुनसक्छ क्या। तर त्यो यस्तो पाइन्छ कि भनेर गर्ने चाहिँ होइन। मैले जस्तो एपराइटमा म जब गर्न पाउँछु कि भनेर मैले एपराइटको भिडियो बनाउन अथवा एपराइटमा कन्ट्रिब्युसन गर्न थालेको होइन कि। मैले किन थालेको हो भन्दाखेरि Appwrite as a open source product चाहिँ मलाई मन परेर म फायरबेस मात्र गरिरहेको थिएँ। एपराइट चाहिँ एज अ अल्टरनेटिभ मैले देखेँ, फ्लटरको राम्रो सपोर्ट गर्न कोसिस गरिरहेको थिएँ होइन। अनि त्यो देखेपछि चाहिँ मलाई इन्ट्रेस्ट भएर मैले त्यसको भिडियो बनाएर अनि भएको प्रब्लमहरू पनि सल्भ गरेर मैले चाहिँ त्यहाँ कन्ट्रिब्युट गरेको हो। त्यही भएर चाहिँ त्यो सबै जेन्युन कुरा देखेर मेबी होइन, त्यो सबै कुराले गर्दा चाहिँ उसले पनि मलाई जब अफर गरेको होला। सो यो चाहिँ बुझ्न जरुरी छ है। अब म चाहिँ सुरुदेखि नै अब कसरी हुन्छ त ओपन सोर्स कन्ट्रिब्युसन भनेर सिकाउँछु है त। सो यो हेरिसकेपछि, रिपोजिटरी हेरिसकेपछि most of the open source रिपोजिटरीमा होइन, राम्रो खालको ओपन सोर्स रिपोजिटरीमा चाहिँ एउटा कन्ट्रिब्युटिङ भन्ने फाइल हुन्छ, अथवा कतै विकीमा अथवा जहाँ भए पनि कन्ट्रिब्युसन गाइडलाइन भनेर केही कुरा हुन्छ क्या। अनि अर्को कोड अफ कन्डक्ट भन्ने कुरा हुन्छ। अब यो दुइटालाई हेरौँ। कन्ट्रिब्युटिङ फर्स्टमा we love for you to contribute to Appwrite, यो सबै कुराहरू छ। अनि त्यसपछि if you are worried you don't know where to start, check out our next section explaining what kind of help होइन। यहाँ डिफ्रेन्ट कुराहरू छ, के के हेल्प चाहिन्छ। You can reach out with questions to होइन Eldar Appwrite IO on Twitter or Discord होइन। यो सबै ठाउँमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ केही समस्या हुँदाखेरि अथवा कसरी सुरु गर्ने भनेर थाहा भएन भने। अनि you can also submit an issue and a maintainer can guide you भनेको आफैले इस्यु क्रिएट गरेर सबमिट गरेर म यसमा चाहिँ काम गर्छु भन्न पनि पाउनुहुन्छ। अनि त्यसपछि कोड अफ कन्डक्ट, यो भनिहालेँ, सबै ओपन सोर्स प्रोजेक्टहरूमा प्रायः सबैमा कोड अफ कन्डक्ट हुन्छ, एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने, एकअर्कामा रेस्पेक्टफुल हुनुपर्ने होइन। यसलाई चाहिँ मजाले पढ्न जरुरी हुन्छ क्या। अनि त्यसपछि submit a pull request, branch naming होइन। यो पुल रिक्वेस्ट सबमिट गर्दाखेरि के के इन्क्लुड गर्नुपर्छ भन्ने कुराहरू यहाँ दिएको हुन्छ। जस्तो फिचर भनेको न्यू फिचर, डक भनेको डकुमेन्टेसन अन्ली चेन्ज, सिआइसिडी भनेको चेन्जेस रिलेटेड टु सिआइसिडी होइन, फिक्स भनेको बग फिक्स, रिफ्याक्टर भनेको code change that neither fixes bug nor adds feature होइन। जस्ट कोडको मेबी स्टाइलिङहरू चेन्जदेखि लिएर नेमिङहरू चेन्ज होला, नेमिङ कन्भेन्सन चेन्ज होला, त्यस्तो खालको चेन्ज। अनि all PR must include a commit message with change description भनेको के चेन्ज गरा हो त यो पिआरमा, यो पुल रिक्वेस्टमा भन्ने कुरा चाहिँ मेन्सन हुनुपर्छ। अब यो पुल रिक्वेस्ट भनेको के हो भने म अहिले एकछिनमा देखाउँछु। अनि यहाँ सबै कुरा छ, git pull, git checkout, git push, यो स्टेप्स पनि यहाँ देखाइदिएको छ, यो पिआर चाहिँ कसरी क्रिएट गर्ने भनेर होइन। इनिसियल स्टार्ट यहाँ भनिदिएकै छ, यो fork the project, use git clone command to download the repository, यो सबै छँदैछ है। अब म देखाउँछु। सो फोर्क भनेको के हो त, सबभन्दा पहिले यो रिपोजिटरीमा यहाँ एउटा फोर्क भन्ने बटन छ होइन। अनि यहाँ जानुभयो भने चाहिँ तपाईँले यसलाई चाहिँ आफ्नो अकाउन्टमा फोर्क गर्न पाउनुहुन्छ भनेको यसको कपी चाहिँ अब आफ्नो एकाउन्टमा लिएर आउने क्या। यहाँनिर चाहिँ मैले अलरेडी फोर्क गरिसकेको छु, सो म यसमा जान्छु। यो चाहिँ मेरो फोर्क भयो, यहाँ देख्न सक्नुहुन्छ फोर्क फ्रम एपराइट, एपराइट भनिरहेको छ। सो फर्स्टमा के गर्ने त, कन्ट्रिब्युसन गाइडलाइन्सहरू पढिसकेपछि अनि मेबी टिमसँग पनि उनीहरूको मेन्टेनरसँग पनि कुरा गर्न सक्नुहुन्छ तपाईँले। त्यो सबै गरिसकेपछि चाहिँ यसलाई फोर्क गर्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईँले ब्याक यसमा चाहिँ जस्तो इस्युजहरू हेर्न सक्नुहुन्छ, यो मध्ये कुन चाहिँ इस्युमा तपाईँलाई काम गर्न मन छ होइन, कुन चाहिँ इस्युमा चाहिँ इस्यु चाहिँ तपाईँलाई आफू सल्भ गर्न सक्छु जस्तो लाग्छ अथवा सल्भ गर्न ट्राई गर्छु, म यसमा काम गर्न चाहन्छु जस्तो लाग्छ, त्यो इस्यु चाहिँ आफूले चुज गर्नु पर्यो। अनि त्यो इस्युमा गएर चाहिँ यहाँ टिमहरूसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ क्या। तपाईँले यहाँ कमेन्ट गरेर ओके म चाहिँ यो फिक्स गर्न चाहन्छु त्यस्तो भनेर कुरा गर्दाखेरि चाहिँ टिमले चाहिँ तपाईँलाई रेस्पोन्ड गर्छ, ओके स्योर होइन, हामी यसरी हेल्प गर्छौँ, you can start by this होइन। अनि त्यो चाहिँ पहिला कन्ट्रिब्युसन गाइडलाइन पढ्ने, त्यहाँ पनि कसरी स्टार्ट गर्ने दिइसकेको हुन्छ। अनि नबुझेको कुरा चाहिँ यहाँ कमेन्टमा अथवा डिस्कर्ड जोइन गरेर अथवा जुन प्रोजेक्ट हो त्यो प्रोजेक्टको रेलेभेन्ट कम्युनिकेसन मेथड के छ त्यहाँबाट चाहिँ तपाईँले कम्युनिकेट गरेर डिसाइड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फोर्क गरिसकेपछि त्यो इस्यु पनि चुज गरिसकेपछि अब के गर्ने त, आफ्नो फोर्कमा जाने। अनि त्यसपछि यसलाई चाहिँ तपाईँले यहाँबाट क्लोन गर्ने। अघि मैले भने नि गिट चलाउन जान्नुपर्छ, सो त्यही भनेको गिटमा चाहिँ क्लोन गर्न जान्नु पर्यो। अनि त्यो क्लोन गरिसकेपछि तपाईँले लोकल्ली यसको कपी आफ्नो कम्प्युटरमा हुन्छ है, म देखाउँछु। सो यो चाहिँ मेरो लोकल कपी अफ एपराइट भयो हैन। अब यसमा चाहिँ मैले काम गर्नुपर्ने हुन्छ। अहिले म मास्टर ब्रान्चमा छु। अब अर्को कुरा के बुझ्न जरुरी हुन्छ भने अघि त्यहाँ कन्ट्रिब्युसन गाइडलाइनमा भनेको जस्तो ब्रान्चको नेमिङ के राख्ने र कुन ब्रान्चबाट बनाउने भनेको कुनै पनि इस्यु सल्भ गर्दाखेरि चाहिँ त्यो इस्यु चाहिँ मास्टरमा मर्ज हुने हो कि अथवा कुनै डेभलपिङ ब्रान्च भइरहेछ कि अथवा नेक्स्ट भर्सनको ब्रान्च छ कि, कुन ब्रान्चसँग मर्ज हुने हो त्यही ब्रान्चबाट चाहिँ नयाँ ब्रान्च बनाएर अनि त्यो इस्युमा काम गर्न थाल्नुपर्छ। अनि त्यसको लागि चाहिँ त्यही प्रोजेक्टको एप्रोप्रिएट टिमसँग नै सोध्नुपर्ने हुन्छ क्या। जस्तो एपराइटको लागि एपराइटकै टिमसँग ओके म यो इस्युमा काम गर्छु भनिसकेपछि मैले चाहिँ कुन ब्रान्चबाट काम स्टार्ट गर्ने अथवा कुन ब्रान्चबाट नयाँ ब्रान्च बनाउने भनेर सोध्नुपर्ने हुन्छ। अनि त्यो सोधिसकेपछि उनीहरूले दिएको इन्फर्मेसन अनुसार चाहिँ त्यो ब्रान्चबाट अब नयाँ ब्रान्च क्रिएट गर्ने। अनि त्यो कन्ट्रिब्युसन गाइडलाइनमा भनेको जस्तो त्यो ब्रान्चको नेमिङ गाइडलाइनहरू पनि फलो गर्नुपर्छ। जस्तो यसको केसमा यहाँ के भनेको छ भने यहाँ नेमिङ गाइडलाइन छैन, ब्रान्चको नेमिङ गाइडलाइन चाहिँ अगाडि फिचर FEAT fit राख्ने, फिचरको लागि डकको लागि यो छ नि, यस्तो गाइडलाइनहरू आफ्नो आफ्नो गाइडलाइन हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ, त्यसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ है। अनि त्यो गरिसकेपछि के गर्ने त भन्दाखेरि अब आफ्नो त्यो इस्युमा काम गर्ने, कहाँ कहाँ कोड चेन्ज गर्नुपर्ने छ गर्ने, के के गर्नुपर्ने छ गर्ने, अनि कमिटहरू गर्ने, अनि त्यसलाई चाहिँ त्यो ब्रान्चमा पुस गर्ने है। आफूले काम गरिरहेको ब्रान्चमा आफ्नो रिपोजिटरीमा पुस गर्ने। यो एपराइटमा होइन कि यो लोहनी दामोदर एपराइट भनेको मैले मेरो फोर्कमा नयाँ ब्रान्च बनाएर यसमा पुस गर्छु होइन। अनि पुस गरिसकेपछि अब मैले के गर्छु त भन्दा फर इक्जाम्पल म यहाँ एउटा ब्रान्च देखाउँछु। ल, यो फिचर अटो जेनेरेट SSL भन्ने छ होइन। यो ब्रान्चमा चाहिँ मैले आफ्नो कोडहरू सपोज पुस गरेँ, ठिक छ। अनि यो सबै गरिसकेपछि चाहिँ कोड चेन्जेसहरू सबै पुस गरिसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि उनीहरूको गाइडलाइन फलो गरेर यहाँबाट न्यू पुल रिक्वेस्ट भनेर क्रिएट गर्ने हैन। अनि न्यू पुल रिक्वेस्ट क्रिएट गरिसकेपछि बेस कुन हो त, एपराइट हो। अनि कुन ब्रान्चमा जाने, उनीहरूले कुन ब्रान्चबाट काम सुरु गर्न भनेको थियो, जस्तो 0.8x branch भनेको थियो भने त्यो ब्रान्चमा जानु पर्यो। अनि मेरो ब्रान्चको चाहिँ कुन ब्रान्चमा काम गरिरहेको छ त मैले अटो SSL generation हैन। यसरी चाहिँ मैले कम्पेयर गर्नु पर्यो। अनि यहाँ अहिले केही पनि चेन्जेस छैन भनिरहेको छ हैन, there isn't anything to compare, किनभने मैले चेन्ज केही पुस गराएको छैन, यो मेरो मर्ज भइसकेको छ है। त्यो भएर चाहिँ यहाँ केही पनि चेन्ज देखाइरहेको छैन। सो यदि तपाईँले चेन्ज गरेर पुस गर्नुभएको छ भने चाहिँ यहाँ चेन्ज देखाउँछ, अनि तपाईँले चाहिँ क्रिएट अ पुल रिक्वेस्ट भनेर पुल रिक्वेस्ट क्रिएट गर्न पाउनुहुन्छ। अनि त्यो पुल रिक्वेस्ट क्रिएट गरिसकेपछि चाहिँ यस्तो देखिन्छ। म यहाँ देखाउँछु मैले क्रिएट गरेको पुल रिक्वेस्ट, जस्तो यो पुल रिक्वेस्ट हैन। सो क्रिएट गरिसकेपछि चाहिँ यस्तो देखाउँछ। अनि यसमा चाहिँ प्राय रिपोजिटरीले चाहिँ आफ्नो पुल रिक्वेस्टमा के के डिस्क्रिप्सन राख्ने भनेर फर्मेट राख्दै हुन्छ। जस्तो यहाँनिर एपराइटले के राखेको छ, what does this PR do, अब यो पिआरले के काम गर्छ भनेर यहाँ तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ। अनि टेस्ट प्लान, सो टेस्टिङ केही नयाँ चेन्जेसहरू गरेको छ अनि त्यसको लागि टेस्ट चाहिन्छ भने त्यो टेस्ट प्लान पनि यहाँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। तपाईँले के के टेस्ट लेख्नु भएको छ, कसरी टेस्ट गर्नुभएको छ त्यसलाई डिस्क्राइब गर्नु पर्यो। अनि कुनै रिलेटेड अरू कुनै रिलेटेड पिआर र इस्यु जसलाई तपाईँले सल्भ गर्दै हुनुहुन्छ भने त्यसको पनि यहाँ लिङ्क राखिदिनु पर्यो। अनि फाइनल्ली तपाईँले कन्ट्रिब्युसन गाइडलाइन पढ्नुभयो कि भएन त्यो पनि यहाँ भनिदिनु पर्यो हैन। अनि यो सबै गरिसकेपछि चाहिँ तपाईँले यहाँबाट रिभ्युअर रिक्वेस्ट गर्न पाउनुहुन्छ, अथवा पाउनु भएन भने पनि मेन्टेनर्सको टिमले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ हैन। मैले यहाँ दुईजना रिभ्युअर राखेको छु। सो यो रिभ्युअर रिक्वेस्ट गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ तपाईँको कोड हेर्नुहुन्छ। अब यो जस्तो कुनै पनि पुल रिक्वेस्ट क्रिएट गरिसकेपछि तपाईँले त्यो पुल रिक्वेस्टमा कुन कुन कमिट छ अनि त्यो पुल रिक्वेस्टमा के के फाइलमा के के चेन्ज भयो त्यो सबै यहाँ देख्छ नि त हैन। अनि उहाँहरूले चाहिँ तपाईँको कोड रिभ्यू गर्नुहुन्छ, लाइन बाई लाइन हेर्नुहुन्छ। अनि यसले चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि स्ट्यान्डर्ड मेन्टेन गर्न, लर्न गर्न धेरै हेल्प गर्छ कि उहाँहरूले तपाईँलाई यो कोड हेरेर चाहिँ सजेस्ट गर्नुहुन्छ, यो भएन अथवा यसलाई यसरी इम्प्रुभ गर्ने अथवा यसमा यो चेन्ज गर्ने भनेर उहाँहरूले जस्तो यहाँनिर के हुन्छ कमेन्ट प्रोभाइड गर्नुहुन्छ अथवा यो चेन्जलाई एप्रुभ गर्नुहुन्छ, अर रिक्वेस्ट फर चेन्ज भनेको यो यसमा चेन्ज गर्नु पर्यो अनि यो रेडी हुन्छ भन्नुहुन्छ क्या। अनि त्यो सबै गरिसकेपछि चाहिँ उहाँहरूले दिएको रिभ्यूहरूलाई तपाईँले इन्क्लुड गरेर फेरि नयाँ कमिट पुस गर्नु पर्यो भनेको त्यहाँ सजेस्ट गरेको कुराहरूलाई चेन्ज गरेर पुस गर्नु पर्यो हैन। अनि त्यो सबै गरिसकेपछि मोस्ट अफ the repository मा चाहिँ ओपन सोर्स प्रोजेक्टमा चाहिँ अटोमेटेड टेस्टहरू पनि हुन्छ हैन। त्यो टेस्टहरू पनि सबै पास गर्यो अनि उहाँहरूले पनि रिभ्यू गरेर एक्सेप्ट गर्नुभयो भने चाहिँ अब तपाईँको पिआर एक्सेप्ट भयो। अनि त्यसपछि फाइनल्ली चाहिँ मर्ज हुन्छ है, उहाँहरूले चाहिँ मर्ज गर्नुहुन्छ। जस्तो म यहाँ एउटा देखाउँछु, मैले यति कमिटहरू पुस गरेको थिएँ पहिला चेन्ज गरेर हैन, अनि त्यसपछि चाहिँ यहाँनिर यो चेन्ज गर्न भनेर मलाई चाहिँ सजेसन आयो, ठिक छ। यहाँ चाहिँ केही सजेसनहरू आएको थियो, जस्तो यसलाई चाहिँ यसरी चेन्ज गर्नु पर्यो, अनि त्यसपछि फर इक्जाम्पल यसलाई चाहिँ यसरी चेन्ज गर्नु पर्यो हैन, यस्तो यस्तो चेन्जेसहरू सजेसन आयो। अनि त्यसपछि मैले यो चेन्जेसहरू गरेर फेरि यहाँ कमिटहरू पुस गरेँ हैन। अनि त्यसपछि फाइनल्ली चाहिँ उसले चाहिँ एप्रुभ गरेर यो चाहिँ पुल रिक्वेस्ट मर्ज भयो। यसरी चाहिँ तपाईँहरूले ओपन सोर्समा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। सो प्रोसेसलाई फेरि एकचोटि रिभाइज गरौँ है त। फर्स्टमा के गर्ने त, फोर्क गर्ने। अनि अलरेडी फोर्क गरिसक्नु भएको छ भने चाहिँ के याद गर्नुपर्छ भने चाहिँ तपाईँको ब्रान्च चाहिँ अपस्ट्रिमसँग सिङ्कमा छ भनेको ओरिजिनल रिपोजिटरीको सबै चेन्जेसहरू चाहिँ तपाईँले आफ्नो रिपोजिटरीमा फेच गरेर मर्ज गर्नुभएको छ हैन। जुन ब्रान्चमा काम गर्ने हो त्यसमा चाहिँ यो ओरिजिनल रिपोजिटरीको चेन्जेसहरू सबै तानेर बेला बेलामा अपडेट गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ गिटहबले एकदम सजिलो बनाइदिएको छ। यहाँबाट बाई क्लिकिङ वान बटन तपाईँले चाहिँ यो रिपोजिटरी अथवा यो ब्रान्चलाई तपाईँले मास्टरबाट अथवा ओरिजिनल फोर्क जुनबाट गर्नुभयो त्यसकोबाट यसलाई अपडेट गर्न सक्नुहुन्छ है। अनि त्यो गरिसकेपछि लोकल्ली क्लोन गर्ने गर्नुभएको छैन भने, गरिसक्नु भएको छ भने लोकल्ली पनि त्यो चेन्जेसहरूलाई पुल गर्नु पर्यो। लेटेस्ट चेन्जेसहरू पुल गरिसकेपछि अब कुन इस्युको लागि काम गर्ने हो त्यसको लागि रिक्वायर्ड नयाँ ब्रान्च बनाउने है। अनि त्यो त्यति बेला चाहिँ त्यो मेन्टेनरहरूसँग कुरा गरेर तपाईँले कुन इस्युमा काम गर्ने, कसरी काम गर्ने, के के गर्ने भनेर पनि फिक्स गरिसक्नु पऱ्यो। नत्र तपाईँले एउटा इस्युमा काम गरेर पुस गर्न ट्राई गर्नु होला, अर्कोले पनि त्यही इस्युमा काम गरेर होला, अनि तपाईँको काम चाहिँ खेर जान सक्छ, त्यस्तो हुने चान्सेस हुन्छ होइन। त्यही भएर पहिले नै उनीहरूलाई कन्ट्याक्ट गरेर यस्तो गर्न चाहन्छु भन्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि लोकल्ली पुल गर्ने, अनि जुन वर्किङ ब्रान्च हो त्यो ब्रान्चबाट नयाँ ब्रान्च बनाउने, अनि वर्किङ ब्रान्च कुन हो भनेर थाहा पाउनको लागि पनि ओरिजिनल मेन्टेनरहरूसँगै सोध्नुपर्ने हुन्छ। अनि त्यो ब्रान्च बनाइसकेपछि आफूले गर्न खोजेको चेन्जेसहरू गरेर कमिट गरेर पुस गर्ने होइन। अनि पुस गरिसकेपछि पुल रिक्वेस्टमा गएर नयाँ पुल रिक्वेस्ट क्रिएट गर्ने, अनि नयाँ पुल रिक्वेस्ट क्रिएट गरिसकेपछि उनीहरूले चाहिँ तपाईँलाई रिभ्यू गरेर अनि सजेसन भए सजेसन दिएर, चेन्जेस भए चेन्जेस यो यो चेन्ज गर्नुहोस् भनेर भन्नुहुन्छ। अनि त्यो सबै गरेर पनि तपाईँले अपडेट गरिसकेपछि चाहिँ फाइनली तपाईँको पुल रिक्वेस्ट चाहिँ अप्रुभ हुन्छ र मर्ज हुन्छ। अनि तपाईँको चेन्ज चाहिँ मेबी नेक्स्ट रिलिज अथवा उनीहरूले कहिले प्लान गर्छ त्यो अनुसार त्यो सफ्टवेयरमा रिलिज पनि हुन्छ। सो यसरी चाहिँ इजिली तपाईँले ओपन सोर्समा कन्ट्रिब्युट पनि गर्न सक्नुहुन्छ अनि यो कन्ट्रिब्युसनबाट धेरै सिक्न सक्नुहुन्छ। ट्युटोरियल सिकेर बेसिक सिकिसकेपछि यस्तो ओपन सोर्समा कन्ट्रिब्युट गर्दा चाहिँ तपाईँले वर्क लेभलको एक्सपिरियन्स एकदमै राम्रो एक्सपिरियन्स पाउनुहुन्छ। सो आजैबाट सानोतिनो प्रोजेक्टमा किन नहोस् ओपन सोर्स कन्ट्रिब्युसन गर्नुहोस्। अनि राइट now अहिले नै तपाईँमध्ये फ्लटर गरिरहनु भएकोहरूलाई चाहिँ ओपन सोर्स कन्ट्रिब्युसन गर्न मन छ भने मेरो फ्लटर युआई च्यालेन्जेस प्रोजेक्ट, यसमा चाहिँ तपाईँले नयाँ युआईहरू हालेर चाहिँ नयाँ युआईहरू राखेर पुल रिक्वेस्ट क्रिएट गर्न सक्नुहुन्छ। पुल रिक्वेस्ट क्रिएट गरिसकेपछि मलाई पिङ गर्न सक्नुहुन्छ नोटिफाई गर्नको लागि, अथवा म पनि बेला बेलामा हेरिरहेको हुन्छु। मैले चाहिँ हेरेर तपाईँको कोड रिभ्यू गरेर फिडब्याक पनि दिएर एक्सेप्ट गरेर मर्ज पनि गर्छु। तपाईँको नाम पनि यहाँ कन्ट्रिब्युटर लिस्टमा आउन सक्छ। प्लस तपाईँले केही लर्न पनि गर्नुहुन्छ, ओपन सोर्समा कसरी कन्ट्रिब्युट गर्ने भनेर पनि सिक्नुहुन्छ। यो बाहेक यो मात्र पर्छ भन्ने छैन, तपाईँलाई जुन ओपन सोर्स प्रोजेक्ट मनपर्छ, जुन सफ्टवेयर मन परिरहेछ, जुनमा तपाईँलाई कन्ट्रिब्युट गर्न मन छ, यही सिमिलर प्रोसेस फलो गरेर तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। अब मेरो रिपोजिटरीमा चाहिँ खासै कन्ट्रिब्युटिङ गाइडलाइनहरू छैन, जस्ट एक्जिस्टिङ पेजहरू, एक्जिस्टिङ युआईहरू कसरी बनाएको छ, कुन फोल्डर स्ट्रक्चर राखेको छ यहाँ होइन, त्यो फोल्डर स्ट्रक्चर फलो गरेर तपाईँले चाहिँ नयाँ पेज बनाएर अनि नयाँ पेज बनाउँदा पनि एक्जिस्टिङ पेजबाट आइडिया लिएर, जस्तो यहाँ माथि कमेन्टमा आफ्नो नाम अनि प्रोफाइलको लिङ्क राखेर यसरी सिङ्गल पेजको युआईहरू बनाएर कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। सिमिलरली अरू कुनै पनि प्रोजेक्टलाई चाहिँ तपाईँले फोर्क गरेर कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। अलिकति लामो थियो आजको भिडियो, तर I hope informative भयो होला। अनि केही कन्फ्युजन छ, केही समस्या छ, केही प्रब्लम भयो, केही बुझ्नु भएन भने कमेन्टमा लेख्नु होला। प्लस फ्लटर नेपालको डिस्कर्ड पनि जोइन गरेर त्यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद। फेरि अर्को एपिसोडमा भेटौँला।